प्रधानमन्त्री केपी शर्मा ओलीको क्याबिनेटमा एउटा आशलाग्दो मन्त्रीको रूपमा विद्या भट्टराईलाई हेरिएको छ। लामो राजनीतिक पृष्ठभूमिमा उनी पहिलो पटक मन्त्री बनेकी हुन्, त्यसैले उनीप्रति धेरैजना आशावादी रहेका छन्। नमस्कार सम्पूर्ण मित्रहरू, भर्खरै सरकार फेरिएको छ। सरकार सँगसँगै मन्त्रीमण्डल पनि फेरिएको छ। यससँगै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नयाँ मन्त्री प्राप्त गरेको छ। उहाँ हुन् नेकपा एमालेकी सांसद माननीय विद्या भट्टराई। उहाँको विषयमा आज हामी चर्चा गर्दैछौँ। त्रिभुवन विश्वविद्यालयमा उपप्राध्यापक पदमा रहेर धेरै समय काम गरिसकेपछि उनी कास्की क्षेत्र नम्बर 2बाट प्रत्यक्ष निर्वाचित भएर सङ्घीय सांसद बनेकी हुन्। उनका श्रीमान तत्कालीन संस्कृति तथा पर्यटन मन्त्री रविन्द्र अधिकारीको ताप्लेजुङ पाथिभरा हेलिकप्टर दुर्घटनामा निधन भएपछि उनी उपप्राध्यापकबाट राजीनामा गरेर राजनीतिमा सक्रिय भएकी हुन्। विक्रम सम्वत 2076मा भएको उपनिर्वाचनमा कास्कीबाट निर्वाचित भएर संसद छिरेकी भट्टराई 2079को निर्वाचनमा पनि सोही क्षेत्रबाट दोस्रो पटक निर्वाचित भएकी हुन्। उनले समाजशास्त्रमा स्नातकोत्तर गरी मानवशास्त्रमा एमफिल तहसम्मको अध्ययन गरेकी छन्। 2046देखि नै एमालेमा आबद्ध रही 2055मा अनेरास्ववियुको केन्द्रीय सचिव, उपत्यका महिला कमिटी सचिव, 2067मा सङ्घीय महिला विभाग सदस्य एवं 2075सम्म पार्टीको शिक्षा विभागमा रहेकी उनले पहिलो पटक शिक्षा मन्त्रीको पदभार ग्रहण गरेकी हुन्। मन्त्री हुनुपूर्व उनी प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा सदस्य भएर पनि सक्रिय थिइन्। शिक्षा मन्त्रालयले लगातार दोस्रो पटक महिला शिक्षा मन्त्री प्राप्त गरेको छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठ शिक्षा मन्त्री थिइन्। प्रधानमन्त्री केपी शर्मा ओलीको क्याबिनेटमा एउटा आशलाग्दो मन्त्रीको रूपमा विद्या भट्टराईलाई हेरिएको छ। लामो राजनीतिक पृष्ठभूमिमा उनी पहिलो पटक मन्त्री बनेकी हुन्, त्यसैले उनीप्रति धेरैजना आशावादी रहेका छन् र लामो समयसम्म शिक्षा क्षेत्रमा काम गरेको अनुभव भएको कारण पनि उनीबाट धेरैले आशा राख्नु स्वाभाविक देखिन्छ। काठमाडौँको चाबहिलमा विक्रम सम्वत 2029 साल कार्तिक 14मा जन्मिएकी भट्टराईले विद्यार्थी जीवनमा राजनीति सुरु गर्दा पञ्चायतकालको अन्तिम समय चल्दै थियो। कक्षा 9मा अध्ययन गर्दै गर्दा उनले विद्यालयमा पठनपाठन बन्द गर्न नमिल्ने भन्दै नारा लगाएकी थिइन्। उनका बुबा हेमराज सिन्धुपाल्चोकको सिन्धु गाउँका प्रधान पञ्च र राष्ट्रिय पञ्चायतको सदस्य समेत थिए। विद्यालय उनैबाट राजनीतिमा लाग्ने प्रेरणा पाउनुभएको थियो। विद्या भट्टराई एक शालीन सांसद हुन्। उनको व्यवहारबाट यो कुरा प्रष्ट देखिन्छ। शोकलाई शक्तिमा बदल्दै निरन्तर सङ्घर्ष गर्दै उनी शिक्षा मन्त्रीको पदमा पुग्न सफल भएकी हुन्। नीतिगत अस्थिरता र राजनीतिले थलिएको शिक्षा मन्त्रालयलाई माथि उठाउनु उनका लागि चुनौतीपूर्ण नै छ। भर्खर एक सक्षम महिलाले नेतृत्व गरेको मन्त्रालयमा उनले थालनी गरेका राम्रा कामलाई निरन्तरता दिने अवसर पनि भट्टराईसँग रहेको छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले विद्यालय एवं उच्च शिक्षामा राजनीतिकरण अन्त्य गर्ने उद्घोष नै गरेकी थिइन्। उनले शिक्षकलाई राजनीतिक दलको सदस्यता त्याग गराउने अभियान नै चलाएकी थिइन्। यसैगरी शिक्षक सरुवा सम्बन्धी निर्देशिका, शिक्षा मन्त्रालयमा इन्टर्न राख्ने कार्यविधि, विद्यालय स्थापना र सञ्चालन सम्बन्धी मापदण्ड कार्यान्वयन हुन बाँकी नै छन्। यी सबै कामका साथै नयाँ शिक्षा ऐन जारी गर्ने चुनौती समेत वर्तमान शिक्षा मन्त्री भट्टराईलाई रहेको छ। उनको कार्यकालमा शिक्षामा आमूल परिवर्तन भएको हेर्न चाहने सबैको मनोकामना रहेको छ र यो मनोकामना पूरा भएको हेर्न पाऊँ र उहाँको कार्यकालको सफलताको शुभकामना। धन्यवाद।